सबैलाई नमस्कार, म तिलक जीएम। यति बेला म रोल्पाको चुनारेभीरमा यो वर्षको दोस्रो पटक पुगेको छु। यहाँ पुग्दाखेरि यस्तो रमाइलो दृश्य देखिएको छ। दर्शक महानुभाव, चुनारेभीर रोल्पाको रोल्पा नगरपालिका 2 मा पर्छ। यो भिर अत्यन्तै चर्चामा छ। सामाजिक सञ्जाललाई पल्ट्याउने हो भने हामी सांस्कृतिक यसैगरी प्राकृतिक हिसाबले देशलाई हेर्ने हो भने अत्यन्तै धनी देशको दर्जामा पर्छ होला हामी, सायद मलाई लाग्छ। यति सुन्दर ठाउँमा जाने बेला आफ्नो मनमा भएका विभिन्न पीर व्यथा हैन, वेदनाहरू, दुःख सुखहरूलाई चाहिँ अलिकति साइडमा राखेर मजाले रमाउन सक्ने यो ठाउँ छ। यो ठाउँमा तपाईँ पनि आउनुहोला, घुम्नुहोला। अत्यन्तै सुन्दर छ। ठाउँ ठाउँमा आराम गर्ने ठाउँहरू बनाइएको छ अनि अहिले सेफ्टीको लागि तारबार पनि लगाइएको छ। तपाईँ देखिराख्नु भएको छ। दर्शक महानुभाव, आज म यो ठाउँमा आउँदाखेरि अत्यन्तै हर्षित छु। यो ठाउँलाई अझै यो आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्राउनको लागि अझै यहाँका स्थानीय सरकार, यहाँका स्थानीयहरूको पहल कदमी हुन अझ जरुर छ भन्ने लाग्छ मलाई। तपाईँ हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, म यो ठाउँबाट हेर्दैछु भनेर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। म यति भने र यो ठाउँमा तपाईँलाई फुर्सद मिल्छ भने एकपटक अवश्य पनि घुम्नुहुनेछ, घुम्नुहोला। यो ठाउँमा घुमेर आफ्नो मनोकाङ्क्षा पुरा गर्नुहोला, आफ्नो मनलाई आनन्दित तुल्याउनुहोला भन्ने मेरो शुभेच्छा छ। शनिबारको दिन विशेष गरी यहाँ चाहिँ स्थानीयहरू, यहाँ लिबाङमा बस्ने स्थानीयहरू लगायतका यो आसपासमा बस्ने मान्छेहरू, यसै गरी लिबाङमा विभिन्न कामले आउनुभएका सम्पूर्णलाई चाहिँ म यो ठाउँमा घुम्नको लागि आग्रह गर्न चाहन्छु। लिबाङमा बस्ने साथीहरू चाहिँ आउनुहुन्छ बर्थडे मनाउन, विभिन्न पार्टीहरू खानको लागि पनि आउनुहुन्छ, के अरे विभिन्न चाडबाड हैन, विभिन्न समयमा घुमफिरको लागि, पारिवारिक घुमफिरको लागि अथवा साथी सङ्गीहरूसँग घुमफिरको लागि पनि आउनुहुन्छ। सबैजना आउनुहोला र यो ठाउँमा मजाले मनोरञ्जन लिनुहोला भन्ने पनि म कामना गर्दछु। अहिले चाहिँ अलिकति व्यवस्थित पनि बनाइएको छ यो ठाउँलाई, बस्ने ठाउँहरू राम्रो बनेको छ। अनि यहाँ पिङ पनि थियो कुनै बेला, तर त्यो पिङ अलिकति जोखिममा परेर होला सायद मलाई लाग्छ, त्यसलाई चाहिँ अहिले सञ्चालनमा ल्याइएको छैन। यो ठाउँमा खानेपानीको सुविधा पनि भयो भने अझ यहाँका स्थानीयहरू घुम्न आउनेहरूलाई अझ सहज हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना छ। सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, thank you.